मकवानपुरको पश्चिम क्षेत्र मनहरीमा ब्रह्मकुमारीको व्यवस्थापनमा अत्यन्तै सुव्यवस्थित एउटा धामको निर्माण भएको छ, जसलाई आमा घर सेवा आश्रमको नामले चिनिन्छ। यहाँ हुनेले नहुनेलाई, जसको अवस्था सामान्य छ र उहाँलाई हामीले सहयोग गर्न पर्ने अवस्था छ भन्ने लाग्छ भने जो कोही कुनै पनि सम्प्रदायको, कुनै पनि उमेरको र कुनै पनि समाजको आमा दिदी बहिनीहरू रहन सक्नुहुन्छ। उहाँहरूसँग आर्थिक अवस्था सम्पन्न छ भने उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ, अन्यथा कुनै किसिमको आर्थिक दबाब नपारिकन आमा दिदी बहिनीहरूलाई यो समाजका उहाँहरू सिँगार हुन्, सम्प्रदाय हो, उहाँहरू सभ्यताको मुहान हो भन्ने सन्देश आउने पुस्ताले पनि पाओस् भन्ने हेतुले हामीले अत्यन्तै पवित्र भावले यो स्थापना गरेका छौँ। विगत 5 वर्षदेखि यसलाई निर्माण गर्ने काम शुभारम्भ गऱ्यौँ। अहिले यो यसमा 25वटा कोठा छ, सुविधा सम्पन्न हल छ, ध्यान गर्ने ठाउँहरू बनाइएको छ, काउन्सिलिङ गर्नको लागि व्यवस्था गरिएको छ, नर्सको व्यवस्था गरिएको छ र एउटा सात्विक माहौलमा सकारात्मक जीवनशैलीमा रहन बस्नका लागि तपाईँहरू जो कोही पनि स्वेच्छाले यहाँ आउन सक्नुहुन्छ। कुनै किसिमको धार्मिक सम्प्रदायको कुरा नगरिकन जो जस्तो कुरामा आस्था राख्नुहुन्छ त्यही आस्थालाई निरन्तरता दिँदै एउटा सुमधुर जीवन बनाउन सकियोस्, आध्यात्मिक जीवन जिउन सकियोस् भन्ने हेतुले हामीले यसको शुभारम्भ गरेका छौँ। सबैको सहयोगले आज हामीले लगभग 8 करोडमा यो भवनको निर्माण गरिसकेका छौँ। अब यसलाई हामीले फुल फेजमा अगाडि बढाउनका लागि सबैको सहयोग साथ अपेक्षा गरिरहेका छौँ। कुनै पनि आमाहरूलाई घर छोडेर यहाँ आउन नपरोस्, तर जीवन सधैँ सरल रेखामा बग्दैन, वक्र रेखामा बग्न खोज्दै गर्दा उहाँहरूलाई कहीँ कतै काँध थाप्न सकिन्छ कि भन्ने हिसाबले हामीले यसलाई वृद्धाश्रमको नाम दिएनौँ, ज्येष्ठ नागरिक केन्द्र पनि भनेनौँ। कुनै पनि महिलालाई आफ्नो घरमा जानको लागि, आमाको घरमा जानको लागि, माइतीमा जानलाई सजिलो होस् भन्ने हिसाबले आमा घर भन्ने शब्दको प्रयोग गरेका छौँ। यहाँ लामो समय रहन पनि सक्नुहुन्छ, आउँछु जान्छु भन्न पनि पाउनुहुन्छ, होइन केही समयको लागि म मेरो मनलाई ध्यानमा राखेर शान्त भएर म फेरि घरमा फर्किन्छु भन्न पनि सक्नुहुन्छ। कुनै किसिमको कन्डिसन हामीले राखेका छैनौँ। हो, एउटै शर्त छ, उहाँहरू सात्विक भोजन गर्नुपर्ने हुन्छ र एउटा सकारात्मक जीवनमा जिउन सक्ने हुनुपर्छ। त्यस्तो आमा दिदीबहिनीहरूलाई हामीले मध्यनजर राखेर सबैको सहयोगले यो यात्राको शुभारम्भ गरेका छौँ, जुन यात्रामा हर कोहीले पनि सम्पर्क गरेर छोटो लामो समयको लागि आउन सक्नुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। सबै कुरो हुँदा हुँदै पनि उहाँहरूलाई नजिकबाट गएर लालन पालन गर्ने छोरा बुहारीहरू विदेशिएको अवस्था, घरमा कोही नभएको देख्दै गर्दा र लामो समय एउटा आध्यात्मिक यात्रामा डिसिप्लिन लाइफ जिइसकेका व्यक्तिहरू अन्तिम बेलामा उहाँलाई सामान्य कुराको पनि सहयोग प्राप्त नगर्न पाउँदा ईश्वरप्रतिको आस्था टुट्न सक्ने सम्भावना देखेर त्यस्तो आमा दिदी बहिनीहरूलाई सहयोग गरौँ भन्ने मलाई बच्चैदेखि मनमा रहर थियो। आमाको नाममा केही गर्न मन लागिराखेको थियो र यो स्थानीयहरूले जग्गा उपलब्ध गराएपछि सबैको सहयोग जुटाएर हामीले यो धामको निर्माण गऱ्यौँ। कुनै पनि आमाहरू वास्तवमा भनौँ भने घरमा दुःख पाउनु हुन हुँदैन, किनभने ईश्वर प्राप्ति गर्ने पहिलो द्वार नै आमा हो। आमा घरमा रोएर बसेको घर घर घरै होइन भन्ने मनमा फिल हुन्थ्यो बच्चैदेखि। र एउटा समाजमा केही आध्यात्मिक सेवा पनि होस् र मूर्त रूपमा सामाजिक सेवा पनि होस् भन्ने लागेर सामाजिक र आध्यात्मिक सेवालाई एउटा मिक्सअप गरौँ भन्ने एउटा रहरलाई एउटा आकार दिने अवसर जाग्यो। त्यही अवसरले एउटा रूप लिएको छ। मात्रै हो, सधैँ यहाँ बस्नुपर्छ भन्ने छैन। कैयौँ आमालाई हामीले पारिवारिक पुनर्मिलन पनि गरिदियौँ। कुनै कुनै कारणले यहाँसम्म उहाँहरू इमोसनली आउनुहुन्छ, केही दिनपछि उहाँहरू मानसिक रूपमा ठन्डा हुनुहुन्छ, सन्तानलाई पनि आमाको ग्यापको मिस भएको फिल हुन्छ, उहाँहरू आउनुहुन्छ र उहाँहरूको बिचमा कुराकानी गरेर हामीले यहाँबाट 10जना जति आमाहरूलाई घरमा पुनर्स्थापित गरिसकेका छौँ। हामीले सधैँ यहाँ बस्नुपर्छ भनेर मोटिभेसन गर्दैनौँ। केही समयलाई कुनै कुनै कारणले यहाँ बस्न पर्ने अवस्था भयो भने उहाँहरूको सानोतिनो कुरालाई काउन्सिलिङ गरेर फेरि हामीले पुनर्स्थापित गरेर सामान्य जीवनमा फर्काउने कोसिस गरेका छौँ। तर कहीँ पनि उपाय भएन, कहीँ जान पाएन, अब जीवनै लीला समाप्त गर्देला जस्तो अवस्था सिर्जना भयो भने केही समयको लागि उहाँलाई यो राहत केन्द्र जस्तो पनि स्थापित गर्न खोजिरहेका छौँ।
आउनु पऱ्यो, त्यो म तपाईँलाई दिन्छु, त्यो खोज्नु उपाय छैन नि त।